सर्वदलीय यो लुम्बिनी प्रदेशको संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलको मान्यज्यूहरू एक एकजना स्थायी प्रतिनिधि हुनुहुन्छ र मान्य मुख्यमन्त्रीको अध्यक्षतामा सर्वदलीय एउटा समिति बनेको छ। त्यसमा हामीले संसदमा नभएका स्वतन्त्र बाहिर रहेका पार्टीहरूलाई पनि आमन्त्रित सदस्यमा बोलाउने व्यवस्था छ। त्यसमा हामीले बाहिर रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा लगायतका साथीहरूलाई पनि आमन्त्रित गरेर सर्वदलीय बैठक बस्यौँ र त्यसपछिको आजको बसाइ फेरि पत्रकार साथीहरूसँग हामी बस्न खोज्दैछौँ। म आउँछु त्यहाँ अहिले। पत्रकार साथीहरूसँग हामी आज बस्छौँ र त्यो सबै सल्लाह सुझाव, अस्ति राम्रो सल्लाह सुझावहरू आएको छ, हजुरहरूको सल्लाह सुझावहरू आज आउनेछ र भोलि फेरि हामी सम्पूर्ण उद्योग वाणिज्य सङ्घका साथीहरूसँग बस्न खोज्दैछौँ। भोलि बिहान फेरि उहाँहरूसँग यहाँ छलफल छ 10 बजे। व्यापारी साथीहरूको पनि भनाइ के छ त, उहाँहरूको पनि सुझाव सङ्कलन गरौँ र अनि त्यसपछि प्राधिकरणको मान्य मुख्यमन्त्रीको अध्यक्षतामा भएको मुख्यमन्त्रीको अध्यक्षतामा हुने बैठकमा हामी राख्छौँ र त्यसले चाहिँ क्याबिनेटमा एउटा चाहिँ प्रस्तावको रूपमा अगाडि जानेछ भन्ने चाहिँ लाई आवश्यक छ। म आज त्योभन्दा पहिला अहिलेसम्म नि हामी कहाँ छौँ र जान खोजिया कहाँ हो भन्ने कुराहरू केही राख्छु। ओहो, यता रहेछ नि त है। यो मैले सानो प्रेजेन्टेसन बनाएको छु, यसले हामीलाई एउटा दिशानिर्देश गर्छ छलफललाई भनेर मैले यसलाई त्यो गर्न खोजेको छु। यसलाई धेरै लामो छैन, छोटो छ। प्रदेश पुर्वाधार विकास प्राधिकरण जस्तै हामीले प्रेजेन्टेसनको यसो टपिक्स नै मैले के राखेको छु भने नाउँ र then. हामी अहिले राजधानी ल्याउँदाखेरि हामी कहाँ थियौँ र हामी यो मास्टर प्लानले हाम्रो राजधानीलाई कहाँ लान खोजेको छ भन्ने कुराहरू सर्ट ग्लिम्समा मैले राखेको छु। होल सिटी, हामी होल राप्ती उपत्यकालाई होल सिटी सुरुमा हामी यस्तो छौँ, अहिले पनि लगभग लगभग यस्तै छौँ, अलिअलि घरहरू छन् तर मोरलेस यस्तो सिटी हो। यसलाई हामीले लान खोजेको यहाँ हो। हामी अहिले सुरुमा छ नाउँ, हामी त्यस्तो अवस्थामा छौँ, केही घरहरू छन्, भालुवाङ देख्नुहोस् त्यहाँ बिचमा देखिन्छ र केही बाटाहरू छन्, तर चाहिँ हामी भोलि भने यस्तो प्लान सिटीमा जान खोज्दैछौँ। मास्टर प्लान लान खोजेको यो हो। यो सिटीभित्रका थुप्रै कम्पनीहरू छन्, रोड नेटवर्क छ। अहिले हाम्रा रोड नेटवर्क यस्ता छन्, राप्तीका रोड नेटवर्क प्रायः गरेर हेर्नुभयो भने यो त अझ पिच हो, पिच नभएका छन् प्रायः गरेर भित्रका रोडहरू। हामीले लान खोजेको भोलि बिहानको रोड नेटवर्क यस्तो बनाउन खोजेको, राप्ती उपत्यका भित्रका सबै रोड नेटवर्कहरू यो प्रविधिमा लान खोज्दैछौँ हामीले, होइन। त्यस्तै किसिमले प्रशासनिक क्षेत्र हाम्रो यो राप्ती टेक्निकल स्कुल बसेको अहिले बन्नुभन्दा पहिलेको यस्तो थियो, होइन। हामी यो प्रशासनिक क्षेत्रलाई हामी बनाइ पनि रहेको छौँ। तपाईँहरूले देख्नु भएको छ, बिहान जाँदाखेरि देख्नुहुन्छ तपाईँले, अब प्रशासनिक केन्द्र नयाँ सिंहदरबार जस्तो भयो र संयोगले दुईवटा प्रधानमन्त्रीलाई भिजिट गराउने मौका पाइयो र उहाँहरू दुवैजना प्रभावित भएर जानुभएको छ र त्यो एउटा पोजिटिभ म्यासेज छ। सातै प्रदेशमध्ये लुम्बिनी मात्र यस्तो प्रदेश हो जसले आफ्नै सामर्थ्यमा आफ्नो केन्द्र चाहिँ स्थापना गर्यो भनेर प्रशंसा गर्नुभएको छ। हामी यो रूपमा लान खोजेको हो, प्लान यस्तो थियो। अहिले त्यसमा चाहिँ केही बनाइरहेका छौँ हामीले, यो बनिरहेको चित्र हो र यो पछाडि त्यो प्रशासनिक क्षेत्रभित्र कर्मचारीको आवास हो। अनि यसरी चाहिँ हामीले यसलाई बनाउन खोजेका छौँ। यो बनिसकेपछि यस्तो बन्न सक्छ भनेर छ। त्यो मध्ये तपाईँले देख्नु भएको छ, मैले बनिरहेको फोटो हालेको छैन, हजुरहरूले खिचिरहनु भएको छ, त्यस कारण तपाईँले प्रत्यक्ष देखि पनि रहनु भएको छ र मैले त्यो फोटो चाहिँ राखिनँ। अब सिटी एरिया हाम्रो यस्तो हो, अहिले सबभन्दा एडभान्स सिटी भनेको भालुवाङ हो हाम्रो, यो राप्ती भेरीको राप्ती पर्सा 14वटा वाडाभित्रको सबभन्दा एडभान्स सिटी भनेको हाम्रो त्यो हो। तर हामी यस्तो सिटीमा मात्र बस्न रहन चाहन्नौँ, हाम्रो होल सिटीलाई हामी यो रूपमा रूपान्तरण गर्न चाहन्छौँ, इन्क्लुडिङ भालुवाङलाई पनि हामी हाम्रो सहर भोलि बिहानको यस्तो बनाउन खोजिराखेका छौँ। अहिलेको भालुवाङ हो, हामी भालुवाङ जस्तो सहरहरू होइन, भालुवाङलाई पनि परिष्कृत बनाएर सँगसँगै लगेर यस्तो सहरमा परिणत गर्न चाहन्छौँ। यसको लागि हामी कार्ययोजना बनाएर अगाडि बढेका छौँ। त्यस्तै राप्ती नदी, तपाईँले हेर्नु राप्ती नदी यस्तो छ, बर्खामा बाढी आउँछ, जताततै बगाउँछ। अब 3 महिना भयो धुलो उठ्छ, बालुवा उठ्छ, 3 महिना सबैको टाउको टाउकोमा बालुवा आउँछ। यसलाई हामीले चेन्ज गर्न खोजेका छौँ र यसलाई सकिन्छ र हामी सक्छौँ भनेर हामी राप्ती नदीलाई यस्तो बनाउन खोज्दैछौँ। अहिले अध्ययन गर्दैछौँ, हामीले पैसा छुट्याएका छौँ, पास भइसकेको छ, अध्ययन गर्छौँ। हामी यो राप्ती नदीलाई अभिशाप होइन वरदानको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। यहाँ चाहिँ नि रिजर्भर बन्नेछ, त्यहाँ बोटहरू चल्नेछन्, मान्छेहरू टुरिस्टहरू आउनेछन् र यसरी चाहिँ राप्ती नदी त्यो रूपबाट यो रूपमा हामीले विकास गर्न खोजेका छौँ। त्यस्तै राप्ती रिभर कोरिडोर बाटाहरू हामी यस्तो बनाउन खोज्छौँ। राप्ती रिभर कोरिडोरहरू यस्तो हुन्छ। अहिले राप्ती हेर्नु भने जताकति बालुवा बाहेक केही पनि छैन। हामी राप्ती कोरिडोरलाई यो रूपमा विकास गर्न चाहन्छौँ। त्यहाँ हेर्नुभयो भने राप्ती नदीमा मान्छेहरू माछा मारेर इन्जोय गर्न चाहन्छन्। त्यो मारेर खान चाहिँ नि पाइँदैन, तर माछा पक्रिन्छ, पक्रेर त्यहीँ छोड्ने, मान्छे इन्जोय गर्न चाहोस् होइन। यसरी चाहिँ राप्ती नदीलाई हामीले त्यहाँ लान खोजेका छौँ। त्यो कोरिडोरमा अर्को राप्ती रिभर कोरिडोरमा थप हामीले यसरी कल्चरल कोरिडोर बनाउन खोजेका छौँ। जस्तै यो थारू कल्चर हुनेछ, त्यहाँ थारूहरूको ड्रेसमा थारूको भान्सा पनि हुनेछ, थारूहरूको सङ्ग्रहालय पनि हुनेछ, थारू डान्स पनि हुनेछ, कल्चरल डान्स हुनेछ। त्यस्तै अवध हुनसक्छ, मगर हुनसक्छ। यो हाम्रो 12वटा जिल्लामा, लुम्बिनीका 12वटा जिल्लामा जे जे जाति जनजाति संस्कृति छन् ती संस्कृति झल्किने किसिमका त्यो सांस्कृतिक कोरिडोर हुनेछ र त्यो हामीले 50 मिटरको बेल्ट बनाएका छौँ। सडक, नदी, नदी पछाडिको चाहिँ सडक, सडक पछाडिको 50 मिटरको सांस्कृतिक कोरिडोर अनि बल्ल हाम्रो डाउन टाउनको परिकल्पना गरेका छौँ। त्यो गर्नलाई अब के गर्नुपर्छ त भन्दा चाहिँ हाम्रो जग्गा त यस्तो छन्, यो मैले मलमलाको ल्याएको जुन हामीले अहिले चाहिँ गर्न खोज्दैछौँ। त्यहाँ यो सालबाट हामी काम सुरु गर्छौँ। यद्यपि हामीसँग लिमिटेड बजेट छ, अहिलेबाट सुरु गर्नलाई हामी बहुवर्षीयमा जान खोजेका छौँ। हाम्रा जग्गाहरू यस्ता छन्, लामा चाहिँ पटुकाको फेरो जस्ता टाढासम्म पुग्यो त योबाट त्यो सहर बनाउन चाहिँ सकिँदैन। यसलाई परिष्कृत रूपमा जग्गा जनताकै हो, तर जग्गाको जनतालाई व्यवस्थित गरेर आधुनिक तरिकाले जग्गाहरू फेरि उहाँहरूलाई विकास गरेर फिर्ता दिने कामहरू गर्नुपर्छ। त्यसलाई हामी जग्गा एकीकरण कार्यमाथि गर्छौँ। जस्तै मलमला अहिले हामीले यस्तो छ, अब त्यहाँको जनताले बसेर एक्सेप्ट गरेको प्लान के हो भने चाहिँ अहिले हामी काम गर्न खोजेको मलमला यसमा लान खोजेको हामीले त्यही मलमला हो, यतापट्टि यसमा जान्छ। उहाँहरूले 4 नम्बर, चारवटा मध्ये 4 नम्बरको प्याकेज हामीलाई चाहिँ एग्री छ, हामी यो गर्न चाहन्छौँ भनेर उहाँहरूले आफै लालमोहर लाउनु हो र हामी यो प्याकेज अनुसार त्यो मलमलालाई यो मलमला रूपान्तरण गर्न चाहन्छौँ अनि बल्ल ऐको सहर चाहिँ बन्न सक्छ। यसै किसिमले हामीले 12,000 बिघामध्ये 1,000 बिघाको एक यो किसिमको प्लान बनाइसकेका छौँ। त्यो तिनवटा एसेट भइसकेका छन्, जनताले अनुमोदन गरेर अगाडि बढ भनिसकेका छन्। अरू जनतासँग छलफलमा छौँ, छलफल चलिराखेका छौँ। कोही अगाडि बढ्ने पछाडि आउने छ, कोही चाहिँ नयाँ पनि आइरहेका छन् होइन। चारवटा जति प्याकेज चाहिँ नि अगाडि बढ्नुहोस् भनेर जनताबाट अनुमोदनमा आएको छ। अरूमा हामी छलफलमा छौँ। तपाईँ हाम्रो पनि सहकार्य आवश्यक पर्छ, त्यसलाई चाहिँ कन्भिन्स गर्दै लाने, किन जनता कन्भिन्स गरेको गाह्रो कुरा रहेछ, एकैचोटि कन्भिन्स हुँदैन। उसलाई के छ भने चाहिँ उसको जग्गा कहीँ पनि जानेन, सबै उसैलाई हुने हो, तर यो रूपमा लानुपर्छ। किन जनतालाई हिजोको सहर होइन आजको सहर। अब राप्तीवासीहरूले, हामी उपत्यकावासीहरूले गर्वका साथ संसारको सबभन्दा आधुनिक सहरका बासिन्दा हौँ भन्ने गर्व गर्नलाई हामी यो बातमा हिँड्न खोजेको छौँ। अब एरेन्जमेन्ट के के हुन्छ भन्दाखेरि हामीले एरेन्जमेन्ट केही गरिसकेका छौँ। जस्तै प्राधिकरण आफै गठन भएको छ, यसले मास्टर प्लान स्वीकृति बनाइसक्यो। एडमिनिस्ट्रेटिभ ब्लकहरू आफ्नै सामर्थ्यबाट प्रदेश सरकारले बनाउँदैछ, आफ्नै साधन स्रोतबाट, केन्द्र सरकारको होइन आफ्नै साधन स्रोतबाट। यो अचम्मलाई प्रधानमन्त्रीलाई अचम्म भन्नु हो, आफ्नै सीमित बजेटबाट यस्तो चाहिँ प्लान गरेको छ भनेपछि लुम्बिनी प्रदेशलाई धन्यवाद दिनुपर्छ भन्नुभएको छ। त्यस्तै ह्युज स्क्यासिटी रिसोर्सेस छ। अब हामीलाई यो रिसोर्स त थुप्रो चाहिन्छ, प्रदेशको यति लिमिटले पनि त्यो रिसोर्स चाहिँ खोज्ने क्रममा हामी अर्बन पब्लिक इन्फ्रास्ट्रक्चर सहरी पूर्वाधार बनाउनलाई रिसोर्स चाहिँ खोजिराखेका छौँ, लागिरहेका छौँ। भेरी हाम्रो अर्गनाइजेसन पनि प्राधिकरण पनि सुरुको फेजमा छ, एकदम स्थापनाकालको फेजमा छ। यसलाई पनि रूपान्तरण गर्नु, किनकि यो ठुलो काम गर्नलाई यसको स्ट्रक्चर पनि चेन्ज गर्नुपर्छ र हामी आफ्नो अर्गानोग्राम पनि यो वर्ष हामी चेन्ज गर्न खोज्दैछौँ, लागिरहेको छलफलमा छौँ। हामी समिति गठन गरेर काम गरिरहेका छौँ। मलाई लाग्छ एक महिनाभित्रमा हामी नयाँ ठाउँमा पुग्छौँ त्यहाँ पनि। अब हामीसँग अब हामीले के आशा गर्छ त, प्राधिकरणले के खोज्छ त भने सरकारसँग हाम्रो अर्गनाइजेसन स्ट्रक्चर नयाँ रिभाइज गरिदिनुपर्छ भन्छौँ। हामी त्यो पेस गर्छौँ, जसको जस्टिफिकेसन सहित हुन्छ त्यो सहयोग गर्नुपर्छ भन्छौँ। त्यसै provincial government have to allocate at least 30 crore प्रदेश सरकार, यो तपाईँहरूको पनि आवाज जानुपर्छ। हिजो सांसदहरूलाई पनि भने, सभामुखजीलाई भने, आगामी बजेटमा तपाईँले 30 करोड बजेट छुट्टी, धेरै भन्दिनँ म, यसलाई लाग्न त 1 खरब लाग्छ, तर मलाई 30 करोड पैसा छुट्याइदिनु हो भने म यो सहरलाई त्यहाँ लान नेतृत्व गर्न सक्छु, अन्यथा सकिँदैन। किनभने 30 करोड भनेको एकदम सानो एमाउन्ट हो, 1 खरब ल्याउनलाई 30 करोड खर्च गर्ने हो र त्यसले जनताको सहर बनाउने हो। त्यस कारण त्यसको एटलिस्ट 30 करोड पैसा यो 12,000 बिघालाई नयाँ रूपमा कन्भर्ट गर्नलाई सरकारले छुट्याइदिनुपर्छ भन्ने चाहिँ नि हामी माग गरेका छौँ। हिजो सभामुखजीलाई त्यही भएर कमसेकम तपाईँहरू सबै संसदमा प्रतिनिधि मान्यज्यू आउनुभएको छ, सभामुखजी हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, तपाईँले एउटा कमिटमेन्ट गर्नुपर्छ आगामी बजेटमा प्राधिकरणलाई राजधानी विकासको नाममा 30 करोड पैसा छुट्याइदिनु होला है, नत्र सकिँदैन भनेर मैले सबै राजनीतिक दलका प्रतिनिधिसहित सभामुखलाई राखेर अर्थमन्त्रीसहित राखेर भनेको छु। उहाँहरूले पोजिटिभ कुरा गर्नुभएको छ, मैले अहिलेसम्म गरेको। अब सेन्ट्रल गभर्मेन्ट प्रोभिन्सियल गभर्मेन्टले सपोर्ट गर्नुपर्छ यो डेभलपमेन्ट गर्नको लागि। I have to support the allocated grant subsidy loan for, हामीलाई ग्रान्ट अथवा लोन खोज्दिन सहयोग गर्नुपर्छ, हामी पे ब्याक गर्छौँ भनेर सेन्ट्रल गभर्मेन्टसँग हामी छलफल गरिरहेका छौँ। आइबिएन भन्ने संस्था सुन्नुभएको छ होला, लगानी बोर्ड नेपाल। लगानी बोर्डले हामीलाई सहयोग गर्नुपर्छ पब्लिक प्राइभेट पार्टनरसिपमा जानको लागि लगानी खोज्न चाहिँ आइबिएनले प्राधिकरणलाई सहयोग गर्नुपर्छ है। यसमा पनि आइबिएनको सिओ साहबसँग 2 चरण मिटिङ बस्यौँ र अहिले फेरि काठमाडौँ जाँदैछौँ। र provincial government have to announce incentive चाहिन्छ। प्रदेश सरकारले प्राइभेट सेक्टरलाई आकर्षणका इन्सेन्टिभका प्याकेजहरू एनाउन्स गर्नुपर्छ। त्यसै प्राइभेट सेक्टर आउँदैन। तिमी यहाँ राप्तीमा आएर होटल खोल्यौ भने तिमीलाई हामी जग्गा चाहिँ 30 वर्षलाई लिजमा दिन्छौँ, तिमीले जग्गा किन्नु पर्दैन। त्यो सरकारले डिसिसन गर्न सक्नुपर्छ, बल्ल 5 स्टार होटल आउँछ। तिमी कसैले यहाँ बोट चलाउने चाहिँ त्यो हाइड्रो पावर गर्छौ भने तिमीलाई 30 वर्षसम्म बालुवा गिटी हामी फ्रीमा दिन्छौँ। यस्ता कुराहरू गऱ्यो भने बल्ल सहर बन्छ। त्यसो प्रदेश सरकारले इन्सेन्टिभ प्याकेजहरू प्राइभेट सेक्टरलाई आफ्नो पुँजीले मात्र सकिँदैन, त्यो गर्नुपर्छ भनेर हामीले डिमान्ड गरेका छौँ। अब यो मेथोडोलोजी हामीले के प्रयोग गरेका छौँ भन्ने कुराहरूमा आउँछु म। हामीले मेथड जग्गा एकीकरणको आयोजनाको विधिबाट गरेका छौँ। जग्गा एकीकरण भनेको के हो भने विभिन्न व्यक्ति एवं सङ्घ संस्थाको स्वामित्वमा रहेको जग्गा, जग्गा धनीहरूको सक्रिय सहभागितामा, फेरि अरूले होइन, जग्गा धनीसँगै बसेर प्राप्त हुने लाभको अनुपातमा जग्गा योगदान दिने गरी एउटै किता बनाई त्यसमा बाटो घाटो ढल खुला क्षेत्र सामुदायिक स्थलहरू जस्ता भौतिक पूर्वाधारको व्यवस्था गरी चारपाटै मिलेको विकसित किताहरू पुनर्विभाजन गरी साबिकका जग्गा धनीलाई फिर्ता दिने, उनको सबैको मिसाउने, एउटा बनाउने, फेरि बाटो घाटो चारपाटे जस्तो मलमला जस्तो बनाएर फेरि फिर्ता दिने, उहाँहरूलाई नै दिने, यो विधि भन्छ। उक्त कार्य व्यापक जनताको सहभागितामा गरिनुपर्छ होइन, र महत्त्वपूर्ण छ, तर जटिल प्रक्रिया पनि हो। त्यो हामीले सहज चाहिँ छैन, यो जटिल छ, महत्त्वपूर्ण हो। त्यो नभइकन त्यो सहर बन्दैन, विधि त्यही हो, तर त्यो जति सोच्छौँ त्यति सहज छैन, जटिल छ, जनतालाई कन्भिन्स गर्नुपर्छ, त्यो हुनाले जटिल छ। भएकोले प्रदेश सरकारले 3 तहमा सहजीकरण समिति निर्माण गरेको छ होइन। तपाईँले सुन्नुभएको छ होला, जस्तै जग्गा एकीकरण सहजीकरण समितिहरूको ऐन अनुसार गरेको छ। माननीय मुख्यमन्त्रीमा प्राधिकरण पूर्वाधार विकास समितिको अध्यक्षज्यूको अध्यक्षतामा बसेको पूर्वाधार विकास समितिको बैठकबाट प्रदेश पुर्वाधार विकास प्राधिकरणको स्थापना सञ्चालन सम्बन्धमा व्यवस्था गर्ने ऐनको 78 को दफा 16 ले दिएको अधिकार प्रयोग गरी जग्गा एकीकरण कार्यलाई व्यवस्थित अगाडि बढाउन भ्याए बमोजिमका सहजीकरण समिति बनेका छन्। यो तपाईँले थाहा पाइसक्नुभएको छ होला। वडामा हाम्रो चाहिँ बढीमा 13 सदस्य सहजीकरण समिति, वडा निर्वाचित वडा अध्यक्ष त्यसको संयोजक हुनुहुन्छ र त्यो वडामा क्रियाशील 4 जना सदस्य निर्वाचित हुनुभयो, 5 जना भयो। बाँकी वडामा क्रियाशील सम्पूर्ण राजनीतिक पार्टीको वडा थायी प्रतिनिधि फेरि दिनदिनै फेरिन पाइँदैन, उहाँहरूले चिठी लेखेर दिनुभएको छ। 13 सदस्य सहजीकरण समिति वडा वडामा बसिराखेका छन्। कोही क्रियाशील छन्, कोही कम क्रियाशील, तर हामी झकझकाइरहेका छौँ। त्यस्तै पालिका स्तरमा चाहिँ 15 सदस्यीय सहजीकरण समिति छ। त्यसमा पालिकाको नगर प्रमुख अथवा अध्यक्ष संयोजक, सम्बन्धित पालिकाको नगर उपप्रमुख उपाध्यक्ष चाहिँ सहसंयोजक र सम्बन्धित पालिकामा क्रियाशील विभिन्न राजनीतिक पार्टीका एक एकजना स्थायी प्रतिनिधि सदस्य रहने गरी बढीमा 15 सदस्य। यो पनि हामी छलफलमा छौँ। जस्तै राप्तीको अस्ति बैठक बस्यौँ यही इस्युमा, गढवाको बैठक बस्यौँ, त्यसपछि गएर सिद्धगङ्गाको बैठक बस्यौँ, सहजीकरण समितिहरू पालिका स्तरका पनि बसिरहेका छन्। र त्यस्तै अझ उच्च तहमा चाहिन्छ फेरि राजनीतिक एजेन्डा, यो त सरकार पनि सक्रिय हुनुपर्छ। फेरि प्रदेश स्तरको पनि हामीले 21 सदस्य, त्यसमा बढ्न आमन्त्रित सरणी गरेर 21 सदस्य हामीले बनाएका छौँ। त्यसमा माननीय अर्थमन्त्री, आर्थिक मामिला योजना मन्त्री चाहिँ संयोजक हुनुहुन्छ। त्यसमा अरू चाहिँ प्रतिदिन नेकपा एमाले सदस्य, त्यसमा चाहिँ थाहै आइसक्नु भएको छ, नेपाली काङ्ग्रेस सदस्य, नेकपा माओवादी केन्द्र सदस्य, प्रति लोकतान्त्रिक समाजवादी पार्टी सदस्य, जनता समाजवादी पार्टी सदस्य, नागरिक उन्नति पार्टी सदस्य, जनमत पार्टी सदस्य, राष्ट्रिय प्रजातन्त्र पार्टी सदस्य, राष्ट्रिय जनमोर्चा सदस्य, एकीकृत समाजवादी सदस्य, माननीय खड्ग बस्ने चाहिँ आमन्त्रित सदस्य नै हुनुहुन्छ, उहाँ स्वतन्त्र सांसद भएको हुनाले उहाँ सदस्य, नगर प्रमुख सिद्धगङ्गाको सदस्य, अध्यक्ष राप्ती गाउँपालिकाको सदस्य, अध्यक्ष गढा गाउँपालिकाको अध्यक्ष सदस्य, तिनटै पालिका हामीलाई चाहिन्छ भनेर कानुन सचिव सदस्य, प्रदेश सचिव मुख्यमन्त्री कार्यालयको सदस्य, विषय विज्ञहरू 2 जना सदस्य र प्रमुख कार्यकारी अधिकारी सदस्य रहने गरी आयोजना प्रमुख सदस्य सचिव रहने गरी 21 सदस्य यो सहजीकरण समिति छ र त्यसमा आमन्त्रित चाहिँ को हुनुहुन्छ, संसदमा नभएको दलबाट हामीले आमन्त्रित भनेर विशेष आमन्त्रित भनेर बोलाउने गर्छौँ। अस्ति हामीले त्यही भएर नेकपा प्रतिनिधि, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि साथीहरूलाई, अरू साथीहरूलाई पनि बोलाएर त्यसमा अरू यहाँ भेटिनु भएको छैन, हामी खोज्दैछौँ। मोहन वैद्यज्यूको पार्टीको पनि प्रतिनिधि खोज्दैछौँ। अस्ति पठाएको फेला पारेन, अर्को बैठकमा बोलाउने भनेका छौँ। सबैलाई हामीले अनबोर्ड गर्ने ताकि सबैका सुझाव अनुरोध गऱ्यौँ। अस्ति राम्रो बैठक बस्यो, त्यसको चाहिँ नि पत्रकार साथीहरूले राख्नु पनि भएको छ, दशरथजीले सबै साथीहरूले सहयोग गर्नुभएको छ। एकदम राम्रो छलफल भयो, जनताको पक्षमा छलफल गरियो। यही विधिको बारेमा के भनेपछि जग्गा एकीकरण भनेको यो पिक्चरले क्लियर बुझाइदिन्छ। एक नम्बरकोबाट पहिलो पिक्चरबाट चौथो पिक्चरमा आएपछि जग्गा एकीकरण सिद्धिन्छ हैन। यसलाई बढीमा चाहिँ नि 3 वर्षभन्दा बढी लाग्दैन कुनै पनि ठाउँको गर्दाखेरि। एक नम्बर देखाउने 1 2 3 4 5वटा कित्ता छन्। त्यो एक नम्बर कित्ता भनेको बाटो हो। त्यो सबै 1 2 3 4 5 को टोटल एरिया जोड्दाखेरि 2455 छ हैन। त्यस कारण चाहिँ नि त्यसलाई 2455लाई पहिला एउटै कित्तामा 2455 मिटरको एउटै किताब बनाइन्छ, 5वटा मिसाएर बाटो पनि मिसिन्छ, सबै मिसिन्छ है। 2455 को आयो, दोस्रो नम्बरमा आयो। अब 2455 त्यसै पहिला बाटो काट्छौँ। एक नम्बर कित्ता छ नि, एक नम्बर कित्ता पहिले 270 थियो, बढ्ने त्यही हो। 270 बढेर के भयो, 630 भयो। कसैले लगेको होइन नि, 270 बढेर 630मा गयो, त्यही छ नि, त्यो जनताकै भएर बस्छ। तर 630 पुऱ्याउनलाई के गरिन्छ, अब बाँकी किताबहरूबाट केही चाहिँ नि त्यसको रेसियो हुन्छ, अन्तर्राष्ट्रिय मान्यता प्राप्त रेसियो अनुसार केही कन्ट्रिब्युसन हुन्छ र 270लाई 630 पुऱ्याइन्छ। अनि 630को पहिला बाटो हालिन्छ, 630 बराबरको बाटो चट्ट चट्ट काटेपछि अनि बाँकी रहेका किताबलाई फेरि टक्क धर दुईवटा घडेरी मिल्ने गरेर यसरी 2 नम्बर किताबको दुईवटा भए, पहिले एउटै लामो नमिलेको थियो, 2 नम्बर किताबको बाँकी रहेको टक्क मिलेका 2 नम्बर किताबको दुईवटा घडेरी आएको थियो, दुईवटा अथवा तिनवटा होला, कति हुन्छ। 3 नम्बर किताबको पनि 3 र 4 गरेर अलिकति कम भयो, 4 र 5लाई आधा आधा गरेर 3 र 4ले गरेर गरेर यसरी चाहिँ एउटा ब्लक बन्छ होइन। त्यो घडेरी फेरि उहाँहरूले बाँड्न सक्नुहुन्छ, तर के हुन्छ, बिग्रिँदैन। अब यो उहाँहरूले बाँडे पनि यता पनि बाटो छुन्छ, यसले पनि बाटो छुन्छ होइन। बाटो अब भएपछि कसैको पनि जग्गाले बाटो नछुने भन्ने हुन्न, मलमला त्यही गरिरहेका छौँ। अनि त्यसरी गएपछि अनि बल्ल 5 पनि अब तिनी उहाँहरूले फिर्ता लानुभयो। अब प्रदेश प्राधिकरणले बाटोहरू पिच गर्ने, बत्ती बनाउने कामहरू गर्दै जान्छ। उहाँहरूले आफ्नो फिर्ता भएका घडीहरू बेच्ने, आफै बनाउने, जे गर्ने उहाँहरूले पैसा कमाउनेतिर उहाँहरू लाग्नुहुन्छ। त्यस कारण यो जग्गा कसरी लाने, प्राधिकरण लाने, सरकारले लाने भन्ने होइन। हो, सरकारले कुन लान्छ भने त्यो भित्र सरकारी जग्गा ऐलानी जग्गा छ भने त्यसलाई ल्याउँछ र त्यसलाई विकास गर्छ र त्यसलाई चाहिँ बेचेर फेरि यही बनाउन, पूर्वाधार बनाउन खर्च गर्छ, अन्त लाँदैन। फेरि यहाँको पैसा त्यो जग्गा आयो भने त्यो जग्गा बेचेको पैसा फेरि अन्त अथवा लमैमा लान पाइँदैन। 14 वडा भए 15 वडा लान, यही 14 वडामा खर्च गर्नुपर्छ। प्राधिकरणले त्यसको मुख्यमन्त्रीको अध्यक्षतामा भएको समितिले त्यसलाई युज गर्छ, त्यही विकास गर्न युज गर्छ, अन्त लाँदैन, 14 वडाभन्दा बाहिर जाने। यो विधिलाई चाहिँ नि जग्गा एकीकरण भन्ने यति हो। यो बुझ्यो भने सहज छ। अब यहाँ मान्छेले भन्छ अब यसले फाइदा कसलाई गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता भनेको यो योगदान बाटोघाटोमा 15 देखि 25% जान्छ भन्ने देखेका छौँ हामीले। खुला क्षेत्र 5% पुग्छ टोटल एरियाको होइन। सर्भिस प्लट चाहिँ 7 देखि 10% भयो भने त्यो विकास गर्न चाहिँ पनि पुग्छ भनेर हामी यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यही भएर हामीले पनि बढीमा 40%, 25 र 10 35, 5 जोड्यो भने 40, म्याक्सिमम् गयो भने 40मा जान सक्छ भनेका छौँ। अब यो पनि तलमाथि हुनसक्छ, किनभने पहिले पूर्वाधार बनिसकेको छ भने कम हुनसक्छ, माथिको नि बाटो गयो भने कम हुनसक्छ, किन बाटो पहिले छ भने घट्ने भयो नि त, 25 नचाहिन सक्छ। जस्तै मलमला गर्दाखेरि बाटै थिएन होइन, बाटै नभएको गएको हुनाले त्यहाँ चाहिँ नि 25 गयो, जाँदाखेरि त त्यति जाँदा पनि 40भन्दा कम आएछ। त्यहाँ हामीले चाहिँ नि कति 35मा हामीले त्यहाँ फिक्स गरेका छौँ। त्यो गर्दाखेरि जम्मा दुईवटा घर मात्र रिसफल गर्न अन्त सारिदिनु पर्ने भएको छ। हामी त्यसमा उहाँहरू एग्री गर्नु छ, हाम्रो घर सारिदिनु होला भन्नुभएको छ, तर अहिले सारिन्न, तपाईँहरू बसिराख्नुहोस्। अब बाटो खोल्नै पर्ने लास्टमा त्यो बाटो खोल्दाखेरि पहिला घर बनाएर तपाईँको हस्तान्तरण गरेपछि बल्ल त्यो घर तपाईँले आफै चाहिँ हामी डिफेन्ड गर्छौँ भनेर भनेका छौँ।
जस्तो ऐलानीको कुरो निकाल्नुभयो नि।
एकछिन आउँछु म, पछि गरौँ म सक्छु। र अहिले नि भनेको यस्तो हो, निस्सालाई हामी मान्छौँ, सरकारले दिएको निस्सा हो नि, पालिकाले दिएको निस्सा, केन्द्र सरकारले दिएको त्यो निस्सालाई मान्छौँ, निस्साको रूपमा रहन्छ र त्यसलाई भोलि बिहान सेतो पूर्जा हुँदै रातो पूर्जा लाने प्रक्रिया लग्छौँ हामी त्यो है। अब यसले फाइदा कसलाई हुन्छ त भन्दाखेरि जम्मा यो हजुरले डिसिमिनेसन गर्दा हुन्छ। फाइदा दुईवटा चिजलाई मात्र फाइदा हुन्छ। एउटा जग्गा धनीलाई फाइदा हुन्छ, मैहरूलाई बाटोघाटो नभएको जग्गाको बदलामा बाटोघाटो भएको सहरी पूर्वाधारयुक्त चारपाटे घडेरी पाउँछ उसले, सुरक्षित सहरी बसोबास र उपयोगमा लागि उपयुक्त वातावरण पाउँछ उसले, अहिलेको जस्तो नयाँ सहरमा बस्ने आउँछ र जग्गाको बहु उपयोग हुन सक्ने जग्गाको मूल्य बढ्छ र सम्पूर्ण आवश्यक पूर्वाधारको विकास एकैपटक सम्पन्न हुन्छ र उनीहरूले चाहिँ दिनदिनै चाहिँ मन्त्रालय धाइरहनु पर्ने, बाटोको लागि, पानीको लागि, ढलको लागि पर्दैन, एकैचोटि सबै पूर्वाधार बन्ने हुनाले सबभन्दा बेनिफिट पाउने जग्गा धनी र मै मात्रै हो। त्यसपछि बेनिफिटको सम्बन्धित पालिका मात्रै हो। पालिकाले के पाउँछ? जनसहभागितामा सार्वजनिक पूर्वाधार बन्छ, उसको स्रोत त थपेको छैन, जनताको योगदानमा जनता सँगसँगै गरेर सार्वजनिक पूर्वाधार बन्छन् उसका, होइन, पालिकाहरूका। नगरपालिकाको थोरै लगानीमा सार्वजनिक पूर्वाधार नगर विकास हुन्छ, उसको सीमित स्रोत छ, यसले त्यो एकैचोटि गरिदिन्छ। र अविकसित ठाउँमा र सहरी विकास भएपछि मालपोत रजिस्ट्रेसन सम्बन्धी कर वृद्धि भएर राजस्व बढ्छ। अब कर बढ्छ नि, पूर्वाधार बन्छ, होटेल आउला, ऊ आउँदा के हुन्छ, इकोनोमिक गतिविधि भएपछि राजस्वहरू बढ्दै जान्छ र पालिकाहरू धनी हुन्छन्। यही त्यही किसिमले आकार नमिलेको एउटामा लाने अनि माथि सार्वजनिकलाई छुट्याएर बाटोघाटो गर्दै जाने, उहाँहरूले आफ्नो घडेरी बेचेर आफ्नो कामहरू गर्दै जानुहुन्छ भन्ने कुराहरू हो। यसको तीन चरणमा हुन्छ। पहिलो चरण प्रस्तावित सहरको गुरु योजना बनाउने हो, त्यो हामीले सम्पन्न गरेर क्याबिनेटमा पास भइसकेको छ र अहिले काम भइरहेछ हामीले। दोस्रो चरण भनेको अत्यन्त महत्त्वपूर्ण संवेदनशील यो जग्गा एकीकरण भनेको दोस्रो चरण हो। यसमा जग्गालाई डिपिआर बनाउँदै वातावरण अध्ययन गरेर सबै यसरी विकसित गर्ने भनेर चाहिँ जनताबाट अनुमोदन गराएर राख्ने काम चाहिँ दोस्रो चरण। त्यसमा हामी अहिले गरिराखेका छौँ, केही ठाउँ सफल भइसकेका छौँ, कोही छलफलमा छौँ। र तेस्रो भनेको त्यसमा अब साधन स्रोत हामी दोस्रो र तेस्रो सँगसँगै गरेका छौँ। पहिलो सक्यौँ, अब दोस्रो तेस्रो हामी सँगसँगै गर्छौँ। साधन स्रोत पनि खोज्दै गर्ने, जग्गा विकसित पनि गर्दै जाने र साधन भेटिने बित्तिकै अगाडि जाने भनेर काम गरिरहेका छौँ। अब यसमा अब यो जग्गा फुकुवा सम्बन्धमा पनि हामी के अस्ति राखेको छलफल हो। मन्त्री परिषदबाट स्वीकृत जग्गा सम्बन्धी नियमावली बनेको छ, त्यो मन्त्री परिषदले पास गरेकोले व्यवस्था भएको सञ्चालक समिति व्यवस्था छ त्यहाँ, यद्यपि केही अप एन्ड डाउनहरू छन् तर छ, काम गर्ने छ। बैठकबाट भएको निर्णय अनुसार सबभन्दा सानो विकसितको घडेरी भनेको 12 धुरको बनाउँ भनेर हामी सहमति गरेका छौँ। सबै राजनीतिक दलहरू सर्वदलीय समितिबाट सुझाव ल्याएर सबभन्दा सानो घडेरी अबको विकसित घडेरी 12 धुरको बनाउनुपर्छ भन्ने चाहिँ पास गरेका छौँ। र सबभन्दा बढी कन्ट्रिब्युसन 40%भन्दा बढी गर्नु पर्दैन भन्ने, बढी घट्न जति पनि सक्छ, भोलि अध्ययन गरेपछि थाहा हुन्छ। हाम्रो जस्तै अहिले आउँदाखेरि 32देखि ल्याएर 37सम्म गएको छ भनेपछि घट्न पनि सक्छ, तर त्यो हुन्छ भनेर गरेका छौँ। त्यही भएर हाल प्राधिकरणले गरिरहेका 14 प्लटको पनि योगदान औषधि हेर्दा 40भन्दा कम देखिन्छ र अन्तर्राष्ट्रिय अनुभव पनि 40भन्दा हाराहारीमा रहेको देखाएको छ। त्यस कारण 40भन्दा माथि जानु पर्दैन भन्छौँ। अनि एक कट्ठाको क्षेत्रफल भनेको 20 धुर हो, एक कट्ठाको 20 धुर हो। यहाँ अर्घाखाँचीमा रोपनी हो, अस्ति सुझाव छ, रोपनी हुनाले एक रोपनी भनेको 30 धुर हो, डेढ कट्ठा हुन्छ होइन। 20 धुर र 30 धुर भयो भने 40% योगदान गऱ्यो भने 20 धुरको भयो भने 40% एकदम ओभर सिनारीमा 40% गयो भने पनि 8 धुर जान्छ, बाँकी 12 धुर बच्ने भयो होइन। एक बिघाको पनि 40% गयो भने 12 धुर जान्छ भनेपछि 18 धुर बच्छ होइन। भनेपछि त्यही भएर हामीले के भनेको छौँ भने एक कट्ठा क्षेत्रफलको कित्ता काट गर्दा सबभन्दा बढी योगदान गए पनि 12 धुर बाँकी रहने भयो अथवा 12 धुर अथवा बढी रहने भयो। त्यस कारण हामीले सुझाव के दियौँ भनेपछि अस्तिको सुझाव यही हो हामीले राखेको, यो पास भएको छ अस्तिको बैठकबाट सुझावको रूपमा सरकारलाई दिने भनेर पास भयो सर्वदलीयबाट। त्यसैले राजधानी सहरको गुरु योजना ओगटेको 14 वाडाहरू राप्तीको 1 देखि 9 गर्छु रोक्का रहेको जग्गा कित्ताकाट गर्दा एक कट्ठाभन्दा सानो कित्ता नहुने गरी स्ल्यास अथवा एक रोपनीभन्दा सानो नहुने गरी कित्ताकाट खुलाएर जाँदा गुरु योजनाले कल्पना गरे अनुसारको राप्ती उपत्यकाको सभ्यतामा आधारित आधुनिक राजधानी सहरको विकासमा पनि नकारात्मक असर नपर्ने र जनताको समस्या पनि हल हुन गई राजधानी सहरको विकास प्रदेश सरकार, स्थानीय सरकार र जनताको सहकार्य गर्दै अगाडि बढ्ने हुँदा रोका रहेका जग्गाहरूको कित्ताकाट एक कट्ठाभन्दा सानो कित्ता नहुने गरी कित्ताकाट खुलाएर जान सकिने देखिन्छ भनेर प्राधिकरणले प्रस्ताव राखेका थियौँ अस्ति। सबै लामो छलफल भयो सबै पार्टीको मान्यज्यूहरूले र यो चाहिँ ठिक छ। 12 धुरभन्दा बिग्रिन्न भने एक कट्ठाभन्दा जाँदाखेरि जनतालाई पनि शास्ति हुँदैन र सहर पनि बिग्रिँदैन। प्राधिकरणलाई अलिकति चाहिँ नि जस्तै एक बिघा छ भने एक कट्ठा काट्दै 20वटा टुक्रा भयो, एउटा नाम लेख्ने 20वटा नाम लेख्नुपर्छ, प्राधिकरणलाई लोड बढ्छ। तर जनता सहर बिग्रिन्न भने प्राधिकरणले लोड बढाउने तर यसरी जाँदा पर्छ भनेर हामीले सुझाव दिएका छौँ। यो सर्वदलीय समितिबाट पास भएको छ। अब माइनोट चाहिँ हामी प्राधिकरणको बोर्डमा राख्ने भनेर अब अर्को।
कार्यान्वयन कहिलेबाट?